साथीहरू नमस्कार। राष्ट्रिय वाणिज्य बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी राष्ट्रिय वाणिज्य बैंकको चौथो तह प्रिटेस्टको इक्जाममा संस्थागत सुशासन भन्ने टपिकबाट आउन सक्ने एमसिक्यू क्वेसनहरू हेर्नेछौँ। यसभन्दा अघिका टपिकहरूमा तपाईहरुले भिडियो हेर्नुभएको छैन भने तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैंकको चौथो तहमा चाहिँ तपाईहरुको प्रशासन र नगदमा पोहोर सालदेखि चाहिँ प्रिटेस्ट एक्जाम पनि हुँदै आएको छ र यसपटक पनि तपाईहरुको इन्ट्रान्स एक्जाम अथवा प्रिटेस्ट एक्जाम चाहिँ यही पुसको 27 गते र 28 गते रहेको छ प्रशासन र नगदको, र त्यसका लागि चाहिँ पाठ्यक्रम छुट्याइएको छ र त्यही पाठ्यक्रम अनुसार चाहिँ मैले भिडियोहरू राखिरहेको छु। तपाईहरुको इन्ट्रान्स एक्जामका लागि महत्त्वपूर्ण हुने गरी र यदि तपाईहरुले पढ्नुभयो भने तपाईहरुलाई लगभग लगभग पास चाहिँ गरिन्छ, यसले पास चाहिँ गर्छ। त्यसमा चाहिँ तपाईहरु ढुक्क हुनुहोला र यसलाई अन्तिमसम्म तपाईहरुले हेर्नुहोला। यो टपिकबाट पनि प्रश्नहरू छुट्ने छैनन्। आजको टपिक चाहिँ हाम्रो संस्थागत सुशासन भन्ने टपिक छ। यो संस्थागत सुशासन हामीले थ्योरीमा पनि पढिसकेका छौँ र हामी यहाँ एमसिक्यूमा पनि केही क्वेसनहरू हेर्नेछौँ। यसबाट आउन सक्ने महत्त्वपूर्ण एमसिक्यूहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा दिएको छ, संस्थागत सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउने तत्त्व देखाएको कुन चाहिँ हो? संस्थागत सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउने तत्त्व देखाएको कुन चाहिँ हो? अप्सनहरूमा दिएको छ लोकतान्त्रिक शासन प्रणालीको विकास, सहभागितात्मक शासन प्रणाली, शिक्षा र मानव विकास अथवा माथिका सबै। यसको सही जवाब हो माथिका सबै। यी माथिका सबै विषयले चाहिँ तत्त्वहरूले चाहिँ संस्थागत सुशासन कायम गर्नका लागि सहयोग पुर्याउने गर्दछन्। प्रश्न नम्बर 2 मा हेरौँ, सुशासन किन आवश्यक छ? अप्सनहरूमा दिएको छ कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्नका लागि, पारदर्शिता प्रवर्धन गर्नका लागि, भ्रष्टाचार रोकथाम र नियन्त्रणका लागि अथवा माथिका सबै। र यसको सही जवाब हो माथिका सबै। कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्नका लागि, पारदर्शिता प्रवर्धन गर्नका लागि, भ्रष्टाचार रोकथाम तथा नियन्त्रण गर्नका लागि पनि सुशासन आवश्यक छ। प्रश्न नम्बर 3 मा हेरौँ, हाल प्रचलित सुशासन सम्बन्धी ऐन कुन हो? हाल प्रचलनमा रहेको सुशासन सम्बन्धी ऐन कुन हो? अप्सनहरूमा दिएको छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2065, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2061, 2064 अथवा 2062। र यसको सही जवाब हो अप्सन ग 2064। हाल प्रचलनमा रहेको सुशासनसँग सम्बन्धित ऐन हो सुशासन सम्बन्धी ऐन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। प्रश्न नम्बर 4 मा हेरौँ, सुशासनको आयाममा देखाएको कुन चाहिँ पर्दछ? अप्सनहरूमा दिएको छ राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक आयाम अथवा माथिका सबै। यसको सही जवाब हो माथिका सबै। सुशासन कस्तो विषय हो? आयामिक, बहुआयामिक, आर्थिक, प्रशासनिक। र यसको सही जवाब हो बहुआयामिक। सुशासन चाहिँ बहुआयामिक विषय हो, यसमा एकभन्दा धेरै आयामहरू हुन्छन्। प्रश्न नम्बर 6 मा हेरौँ, हाल नेपालमा संस्थागत सुशासन कायम गर्ने सम्बन्धमा देखिएको मूलभूत समस्या कुन हो? गरिबी, अनुचित हस्तक्षेप, प्रदूषण अथवा माथिका सबै। र यसको सही जवाब हो माथिका सबै। गरिबी पनि हो, अनुचित हस्तक्षेप पनि हुने गरेको छ, प्रदूषण पनि संस्थागत सुशासन कायम गर्ने सम्बन्धमा देखिएको एउटा समस्या हो। प्रश्न नम्बर 7 मा हेरौँ, संस्थागत सुशासन अन्तर्गत संस्थालाई आवश्यक पर्ने नीति निर्माण कसले गर्दछ? संस्थालाई आवश्यक पर्ने नीति पोलिसी बनाउने काम चाहिँ कसले गर्छ? व्यवस्थापन समिति, लेखा परीक्षण समिति, सञ्चालक समिति, नियमनकारी निकाय। र यसको सही जवाब रहेको छ अप्सन ग सञ्चालक समिति। बोर्ड अफ डाइरेक्टरले चाहिँ पोलिसी निर्माण गर्छ कुनै पनि संस्थामा संस्थागत सुशासनका लागि। प्रश्न नम्बर 8 मा हेरौँ, बैंकहरूमा कर्मचारी दक्षता अभिवृद्धि खर्चका लागि कुल कर्मचारी खर्चको कति प्रतिशत रकम व्यवस्था गर्नुपर्दछ? 1%, 2%, 3%, 4%। र यसको सही जवाब रहेको छ अप्सन ग 3%। 3% रकम चाहिँ व्यवस्था गर्नुपर्दछ। प्रश्न नम्बर 9 मा हेरौँ, बैंकहरूमा कति उमेर हद पार गरेपछि सञ्चालकमा नियुक्ति हुन पाइँदैन? 70 वर्ष, 45 वर्ष, 25 वर्ष अथवा 60 वर्ष। यसको सही जवाब रहेको छ 70 वर्ष। 70 वर्ष नाघिसकेपछि चाहिँ सञ्चालकमा नियुक्ति हुन पाउँदैन अथवा पाइँदैन।
प्रश्न नम्बर 10 मा हेरौँ, कुनै पनि फर्म कम्पनी कालो सूचीमा परेको भए सो कालो सूचीबाट हटेको कति वर्षसम्म त्यस्तो कम्पनी वा त्यस्तो फर्म कम्पनीको तर्फबाट बैङ्कमा सञ्चालक मनोनयन हुन सक्ने छैन भनेको छ। 1 वर्ष, 5 वर्ष, 3 वर्ष अथवा 4 वर्ष। यसको सही जवाब हो 3 वर्ष। प्रश्न नम्बर 11 मा हेरौँ, बैङ्कका सञ्चालक, प्रमुख कार्यकारी, उच्च व्यवस्थापनका पदाधिकारी आदिले देहायका मध्ये कुन कर्जा सोही बैङ्कबाट लिन पाउँछन् भनेको छ। बैङ्कका सञ्चालकहरू, प्रमुख कार्यकारी, उच्च व्यवस्थापनका पदाधिकारीहरूले चाहिँ देहायका मध्ये कुन कर्जा चाहिँ सोही ब्याङ्कबाट लिन पाउँछन् जुन ब्याङ्कमा उनीहरू कार्यरत छन्। व्यक्तिगत आवधि कर्जा, व्यक्तिगत अधिविकर्ष कर्जा, व्यक्तिगत सिआर कर्जा, सिसी कर्जा, यो भनेको क्रेडिट कर्जा, माथिका सबै। र यसको सही जवाब रहेको छ व्यक्तिगत क्रेडिट कार्ड कर्जा है त। 11 को सही उत्तर हो अप्सन ग, व्यक्तिगत क्रेडिट कार्ड कर्जा भन्छन्। यो चाहिँ सञ्चालकहरूले, उच्च व्यवस्थापनका पदाधिकारीहरू अथवा प्रमुख कार्यकारीले चाहिँ सोही ब्याङ्कबाट चाहिँ लिन पाउँदैन, यस्तो प्रकारको, सरी लिन पाउँछ यो प्रकारको कर्जा चाहिँ, अरू चाहिँ पाउँदैन है। प्रश्न नम्बर 12 मा हेरौँ, ब्याङ्कहरूको जोखिम व्यवस्थापन सम्बन्धमा राखिने पद सिआरओ को पुरा रूप के हो? ब्याङ्कहरूको जोखिम व्यवस्थापन सम्बन्धमा राखिने पद सिआरओ को पुरा रूप के हो? Compliance risk officer, company risk officer, corporate risk officer, chief risk officer. र यसको सही जवाब हो चिफ रिस्क अफिसर अथवा प्रमुख जोखिम अधिकृत भनेर भन्छन्। यो चाहिँ जोखिम व्यवस्थापन सम्बन्धमा चाहिँ प्रमुख जोखिम अधिकृत हुने गर्दछ ब्याङ्क वित्तीय संस्थाहरूमा। प्रश्न नम्बर 13 मा हेरौँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू कतिवटा तोकिएको छ भनेको छ। 8वटा, 7वटा, 5वटा अथवा 6वटा। र यसको सही जवाब हो 8वटा, अप्सन क यसको सही जवाब हो। प्रश्न नम्बर 14 मा हेरौँ, संस्थागत सुशासनका सिद्धान्तमा देहायका मध्ये कुन चाहिँ पर्दैन? अप्सनहरूमा दिएको छ जवाबदेहिता, स्वीकारोक्ति, कुशल सञ्चार, इमान्दारिता। र यसको सही जवाब हो स्वीकारिकता। यसको सही जवाब थियो स्वीकारोक्ति है। संस्थागत सुशासनका सिद्धान्तहरूमा चाहिँ पर्दैन स्वीकारोक्ति, अरू चाहिँ संस्थागत सुशासनका सिद्धान्तहरू भयो जवाबदेहिता, कुशल सञ्चार, इमान्दारिता, यी चाहिँ संस्थागत सुशासनका सिद्धान्तहरूमा पर्ने विषयहरू हुन्। 15 नम्बर प्रश्नमा हेरौँ, कति प्रतिशतभन्दा बढी सेयर लिएका सेयरधनीसँग बैङ्कले घरभाडा सम्बन्धी कारोबार गर्न पाउँदैन? कति प्रतिशतभन्दा बढी सेयर लिएका सेयरधनीसँग बैङ्कले घरभाडा सम्बन्धी कारोबार गर्न पाउँदैन भनेको छ। अप्सनहरूमा दिएको छ 1%, 2%, 3% अथवा 4%। यसको सही जवाब रहेको छ अप्सन ग 3%। 3% भन्दा बढी सेयर लिएका सेयरधनीसँग चाहिँ बैङ्कले घरभाडा सम्बन्धी कारोबार गर्न पाउँदैन। प्रश्न नम्बर 16, कुनै बैङ्कको कार्यकारी प्रमुख सो बैङ्क बाहेक अन्य कुन बैङ्कको सञ्चालक हुन पाउने व्यवस्था छ भनेको छ। कुनै ब्याङ्कको सिइओ छ भने सो ब्याङ्क बाहेक अन्य कुन ब्याङ्कमा चाहिँ सञ्चालक हुन पाउने व्यवस्था छ भनेर भनेको हो। अप्सनहरूमा छ क वर्ग, ख वर्ग, ग वर्ग अथवा पूर्वाधार विकास ब्याङ्क। यसको सही जवाब हो पूर्वाधार विकास ब्याङ्क। कुनै पनि ब्याङ्कको कार्यकारी प्रमुख चाहिँ सो ब्याङ्क बाहेक अन्य चाहिँ पूर्वाधार विकास ब्याङ्कमा चाहिँ सञ्चालक हुन पाउने व्यवस्था चाहिँ छ, तर अन्य ब्याङ्कमा चाहिँ हुँदैन है। 17 नम्बर प्रश्न, ब्याङ्कहरूले नियमित रूपमा दबाब परीक्षण प्रतिवेदन नेपाल राष्ट्र ब्याङ्कलाई कति अवधिमा पेश गर्नुपर्दछ? ब्याङ्कहरूले चाहिँ नियमित रूपमा दबाब परीक्षण गर्नुपर्छ। सो दबाब परीक्षणको प्रतिवेदन नेपाल राष्ट्र ब्याङ्कलाई कति अवधिमा पेश गर्नुपर्दछ? अप्सनहरूमा दिएको छ मासिक, त्रैमासिक, 15 दिनमा, 60 दिनमा। सही जवाब रहेको छ अप्सन ख त्रैमासिक रूपमा। त्रैमासिक रूपमा चाहिँ यो दबाब परीक्षणको प्रतिवेदन चाहिँ राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ ब्याङ्कहरूले। प्रश्न नम्बर 18 मा हेरौँ, ब्याङ्कहरूले दिगो विकास लक्ष्यले पहिचान गरेका कतिवटा क्षेत्रहरूमा संस्थागत सामाजिक उत्तरदायित्वको खर्च बेहोर्ने गर्दछन्? कतिवटा क्षेत्रहरू छन् संस्थागत सामाजिक उत्तरदायित्वका क्षेत्रहरू? 15, 16, 17, 18। यसको सही जवाब रहेको छ अप्सन ग 17वटा। प्रश्न नम्बर 19 मा जाउँ, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले अवकाश लिएको कति अवधिसम्म कुनै पनि ब्याङ्कको कुनै पनि पदमा काम गर्न पाउँदैन?
ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले अवकाश लिएको कति अवधिसम्म कुनै पनि ब्याङ्कको कुनै पनि पदमा काम गर्न पाउँदैन? 3 महिना, 2 महिना, 6 महिना अथवा 4 महिना? यसको सही जवाब हो 6 महिना। 6 महिनासम्म चाहिँ कुनै पनि ब्याङ्कको कुनै पनि पदमा चाहिँ काम गर्न पाउँदैन अवकाश लिएको 6 महिनासम्म चाहिँ। 20 नम्बर प्रश्नमा हेरौँ, संस्थामा लेखा परीक्षण गर्ने सम्बन्धी नीति कुन समितिले समीक्षा गर्दछ? लेखा परीक्षण सम्बन्धी पोलिसी बनाउने काम कसले गर्छ अथवा समीक्षा कसले गर्दछ भनेको चाहिँ समीक्षाको कुरा छ। अप्सनहरूमा दिएको छ व्यवस्थापन समिति, लेखा परीक्षण समिति, सञ्चालक समिति, लेखामान समिति। सही जवाब रहेको छ अप्सन ख लेखा परीक्षण समिति। लेखा परीक्षण समितिले चाहिँ संस्थामा लेखा परीक्षण सम्बन्धी समीक्षा गर्छ, लेखा परीक्षण गर्ने सम्बन्धी नीति समीक्षा गर्दछ लेखा परीक्षण समितिले। ओके साथीहरू, आजका लागि चाहिँ 20वटा प्रश्नहरू यो कर्पोरेट गभर्नेन्सबाट हामीले पढिसकेका छौँ र यसपछिको च्याप्टर चाहिँ हाम्रो नेतृत्व र निर्णय क्षमता एवं व्यवस्थापनको सिद्धान्त तथा कार्यहरू भन्ने टपिक छ। यसबाट चाहिँ हामी भोलि ठिक 6 बजे भिडियो राख्नेछौँ। तपाईँ हेर्न चाहिँ नभुल्नुहोला। अहिलेका लागि चाहिँ यति नै। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।